नेपाली काँग्रेसका केन्द्रीय निवर्तमान कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काको संयोजकत्वमा 14औं महाधिवेशनबाट निर्वाचित नेपाली काँग्रेस केन्द्रीय कार्य समितिका निवर्तमान पदाधिकारी तथा सदस्यहरू,
Extreme Energy Drink.
प्रदेश कार्य समितिका सभापति, जिल्ला कार्य समितिका सभापति, भातृ सङ्घ संस्था शुभेच्छु संस्थाका प्रमुख एवं प्रतिनिधिहरू सहितको उपस्थितिमा 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय चुनदेवी काठमाडौँमा भनेको यही कार्यालयमा विभिन्न समयमा बसेको बैठकले निम्नानुसार निष्कर्ष निकालेको छ। 1. बीपी स्मृति दिवसका सम्बन्धमा नेपाली काँग्रेसका संस्थापक नेता, प्रजातान्त्रिक समाजवादका प्रणेता, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवस यही साउन 6 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा भव्य रूपमा सम्पन्न गर्ने समारोह आयोजना गर्न नेपाली काँग्रेसका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री श्री प्रकाश मानसिंहको संयोजकत्वमा आयोजक समिति गठन गरिएको छ। आवश्यकता अनुसार प्रचार समिति, व्यवस्थापन समिति लगायतका विभिन्न समितिहरू पनि गठन गरिनेछन्। पार्टी एकताका सम्बन्धमा गत भाद्र 23 र 24 को अप्रत्याशित र अकल्पनीय त्रासदीपूर्ण राजनीतिक घटनाक्रमसँगै पार्टीभित्र उत्पन्न नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषय उत्सर्गमा पुर्याई अन्ततः पार्टीलाई विभाजनको अवस्थामा पुर्याउँदा पनि तत्कालै कुनै निर्णय नगरी हाम्रा तर्फबाट धैर्यता अपनाई निरन्तर पार्टी एकताको प्रयास गरिरहेको कुरा सबैमा जगजाहेर नै छ। निर्वाचन आयोगको बदनियतपूर्ण निर्णय र सर्वोच्च अदालतको अन्यायपूर्ण फैसला आउँदा पनि विधिको शासन र न्यायिक स्वतन्त्रताको पालना गर्दै पुनः आजका मितिसम्म पार्टी एकताकै लागि पहल गरिरह्यौँ। आयोग र अदालतबाट मान्यता पाएको पक्षबाट भेटघाट, वार्ता र संवादको विषयमा सार्वजनिक हल्ला भए जस्तो सम्बन्धित पक्षसँग औपचारिक भेटघाट गरेको ठोस प्रस्ताव राखेको अवस्था होइन र छैन। तथापि अनौपचारिक भेटघाटमा भएका दुई पक्षीय संवादहरूमा सबै कुरा यिनै हुन्, मिलिहाल्छ नि, अब चाँडै अर्को बैठकबाट टुङ्ग्याउने भनिए तापनि तत्पश्चातका भेटघाट बैठक नहुने र पहिले कुरा भएका भन्दा फरक नेताहरूसँग फरक कुरा लिएर जाने र निष्कर्षमा नपुर्याई सार्वजनिक गर्ने परिपाटी रहँदै आएको छ। यस्तो तरिका अपनाउनु भनेको पार्टी एकतालाई बाधा पुर्याउनु हो, एकता गर्ने मनसाय नराख्नु हो भन्ने निष्कर्ष निकाल्दै अब नेपाली काँग्रेसको सम्पूर्ण एकता वर्तमान अवस्थामा कमजोर हुँदै गएको निष्कर्षमा हामी पुगेका छौँ। पार्टी एकताको विषयलाई लिएर नियमित महाधिवेशनका पक्षधरहरूले दिनानुदिन नयाँ र मान्नै नसकिने प्रस्तावहरू अघि सारेर एकतालाई असहज बनाए भनी चलाएका बजार हल्लाहरू निराधार, मिथ्या र भ्रामक छन्। पार्टी उपसभापति विश्वप्रकाश शर्माले वाट्सएप मार्फत निवर्तमान कार्यवाहक सभापतिलाई पठाएका प्रस्तावहरू माथि नै हामीले 2083 जेठ 18 गते नै औपचारिक छलफल गरी अधिकतम सहमति गर्न सकिने किसिमका प्रस्तावहरूसहित जवाफ पनि दिएका हौँ। क. 14औं महाधिवेशनको कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई पूर्णता दिने। ख. सभापति गगन कुमार थापाको बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउने। ग. पुनर्गठित केन्द्रीय कार्यसमितिको बैठकले नै 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने। घ. वर्तमान संस्थापन पक्षको बहुमत रहने गरी महाधिवेशनसँग सम्बन्धित विभिन्न समितिहरू बनाउने। ङ. महाधिवेशनको लागि सबैभन्दा महत्त्वपूर्ण आधार पार्टीको क्रियाशील सदस्यता भएकोले यसका लागि पार्टीभित्र विवाद हुनु पहिले नै वर्तमान सभापति गगन कुमार थापा तत्कालीन महामन्त्री संयोजक रहेको समितिले टुङ्ग्याएका सबै क्रियाशील सदस्यलाई 15औं महाधिवेशनमा स्वतः सहभागी हुन पाउने व्यवस्था गरी उनीहरूको डिजिटल इन्ट्री गर्दै जाने। डिजिटल इन्ट्रीलाई पुनर्नवीकरण भनी महाधिवेशनमा भाग लिन पाउने नपाउने जस्ता विषयसँग नजोड्ने। राष्ट्रिय भेला आयोजना सम्बन्धमा पार्टी एकताको लागि नियमित महाधिवेशन पक्षले निरन्तर प्रयास गर्ने, हदैसम्मको लचकता अपनाउने, संवाद पश्चात लामो धैर्यता पनि राख्ने, गर्दा गर्दै पनि विवाद पश्चातको 7 महिना र अदालतको फैसला पछिका 4 महिना बितिसक्दा पनि विशेष महाधिवेशनबाट आएको नेतृत्वले कुनै सार्थक तथा उपलब्धिमूलक पहल गरेको वा गर्न चाहेको देखिएन। एकातर्फ वर्तमान राष्ट्रिय राजनीति अनपेक्षित र अप्रत्याशित बाटोमा गइरहेको, स्थापित राजनीतिक दललाई नामेट पार्ने षड्यन्त्रका चरणहरू अझै क्रियाशील रहेको र नेपालको लोकतन्त्र तथा सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र ल्याउन ऐतिहासिक योगदान गरेका राजनीतिक दलभित्रै द्वन्द्वको बीजारोपण गरी उठ्नै नसक्ने गरी छिन्न भिन्न पार्ने गतिविधि अत्याधिक क्रियाशील भइरहेको बेला पार्टी एकता गर्नुको साटो सहकर्मी अन्य दलहरूलाई समेत सार्वजनिक मञ्चहरू मार्फत चिडियाउने अभिव्यक्ति दिएर जनताको क्रान्ति, सङ्घर्ष र आन्दोलनबाट प्राप्त नागरिक अधिकारहरू दिनानुदिन कमजोर पारिरहेको अवस्था छ। तसर्थ पार्टीभित्र बलियो एकता कायम गरी नेपाली जनताको स्वतन्त्रता र नागरिक अधिकारको रक्षा गर्ने उद्देश्यले नीतिगत रूपमा राष्ट्रिय बहस र छलफल गरी नयाँ कार्यदिशा तय गर्न हामीले भनेको नियमित महाधिवेशन पक्षधरले यही साउन महिनाभित्र काठमाडौँमा नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला आयोजना गर्ने निष्कर्षमा पुगेका छौँ। उक्त भेलाको मिति, समय र स्थान यही साउन 6 गते प्रज्ञा भवनमा हुने बीपी स्मृति दिवसको कार्यक्रम मार्फत सार्वजनिक गरिनेछ। 5. विश्व राजनीतिबाट अत्यन्तै प्रभावित भएको नेपालको वर्तमान राजनीतिक परिवेशमा एकताबद्ध भएको सिङ्गो, सुदृढ र बलियो काङ्ग्रेस पार्टीले मात्रै अन्य दलहरूसँग संवाद, सहमति र सहकार्य गर्दै राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र नागरिक अधिकार एवं सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षा गर्न सक्ने ठहर गर्दै पार्टीको सम्पूर्ण एकताका लागि सबैमा पुनः आह्वान गर्दछौँ। क्रियाशील सदस्यता अद्यावधि सम्बन्धमा पार्टीको निर्णय अनुसार 15औं महाधिवेशनको कार्यतालिका बमोजिम क्रियाशील सदस्यता नवीकरण तथा वितरण कार्य पनि लगभग सम्पन्न भइसकेको अवस्थामा 15औं महाधिवेशन नै नभई फेरि अद्यावधिको नाममा पूर्वाग्रही ढङ्गले नेपाली कङ्ग्रेसको इतिहास, लोकतन्त्रको क्रान्ति, सङ्घर्ष र आन्दोलनका योद्धाहरूको जीवनसँग जोडिएको क्रियाशील सदस्यता खारेज गराउने मनसायबाट प्रेरित भई डिजिटल इन्ट्रीलाई नै नवीकरणको नामाकरण गरिनु सरासर गलत र बदनियतपूर्ण छ। सरकारको ध्यानाकर्षण सम्बन्धमा केही समय यता एक्कासी बढ्दो महँगी, कालाबजारी, कृत्रिम अभाव र सरकारको लापरवाहीका कारण खाद्यान्न, यातायात, स्वास्थ्य, शिक्षा लगायतका सबै क्षेत्रमा नेपाली जनताको दैनिक जीवन अत्यन्तै कष्टकर बनेको छ। वर्षायाममा उठीबास लगाइएका सुकुम्बासीहरूको उचित बन्दोबस्त गर्नुको सट्टा उनीहरूलाई अस्थायी वासस्थानबाट पनि खान समेत नदिई हटाउने र त्यस्ता त्यहाँ निरीक्षणमा पुगेका स्वयंसेवक र मानवाधिकार कर्मीहरूलाई भिजिलान्तेहरूबाट कुटपिट गर्नुका साथै प्रहरी प्रशासनबाट बिना कारण धरपकड गरिनु अमानवीय र निन्दनीय कार्य हुन्। यस्ता कार्यले विश्व समुदाय सामु नेपालको प्रतिष्ठा धमिलिएको छ, लज्जित बनाएको छ। 8. भारी वर्षाको कारण देशभर बाढी पहिरो र डुबानको जोखिम बढिरहेको छ। कतिपय अवस्थामा नागरिकको असावधानी र सरकारकै लापरवाहीका कारण पनि विपदमा परी नागरिकको जीवधन गुमाउनु परिरहेको छ। यस्तो अवस्थामा तत्काल उद्धार, राहत र क्षतिपूर्तिको व्यवस्था गर्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै आवश्यक सावधानी अपनाउन सबै नागरिकमा समेत अपिल गर्दछौँ। 9. नेपाली काङ्ग्रेसका संस्थापक नेता, प्रजातान्त्रिक समाजवादका प्रणेता, प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 44औं स्मृति दिवसमा मिति 2083 साउन 6 गते दिनको 12:30 बजे नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा भवन कमलादीमा आयोजना हुने विमर्श सभामा सहभागिताका लागि सबैमा हार्दिक अनुरोध पनि गर्दछौँ।